मालदिप्सले चीनसँग सैन्य सम्झौता गरेसँगै अन्तत मालदिप्सबाट फर्कियो भारतीय सैनिकको पहिलो चरणको टोली। चीनले दियो बधाई, भारतमा मचियो हलचल। मालदिप्सका राष्ट्रपतिको चारैतिर चर्चा सुरु। सानो देश मालदिप्सले हल्लाइदियो पुरै इन्डिया। रुसले आणविक हतियारहरू तयारी अवस्थामा राखिसकेको राष्ट्रपति पुटिनको घोषणा। युक्रेनमा अमेरिकाले सैनिक पठाएमा आणविक हमला गर्ने दिए कडा चेतावनी। रसियन आर्मीमा कार्यरत थप 7 जना नेपालीको पनि युक्रेनी हमलामा परी भयो मृत्यु, परिवारको भयो बिचल्ली। रुसमा आजबाट राष्ट्रपतिको निर्वाचन सुरु। राष्ट्रपति पुटिनले दिए यस्तो अभिव्यक्ति, विश्वभर भयो हंगामा। रुसको राष्ट्रपतिमा कुन उम्मेद्वारको सम्भावना कति छ त, यसबारेको जानकारी। मानव विकास सूचाङ्कमा नेपालको स्थिति 3 कदम माथि उक्लियो। पाकिस्तानका राष्ट्रपतिले श्रीमतीको ठाउँमा छोरीलाई फर्स्ट लेडी बनाएपछि हंगामा। चिनिया टिकटक बन्द गर्न अमेरिकी संसदबाट 2/3 विधेयक पास, चिनिया कम्पनीलाई लाग्ने भयो झड्का। र लोकसभा चुनाव अघि भारतमा नागरिकता विधेयक सम्बन्धी नयाँ कानुन पास, मुस्लिम समुदाय बन्यो आक्रोशित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारत र मालदिप्सबीच जारी कूटनीतिक तनावका बीच मालदिप्सबाट भारतीय सैनिकको पहिलो टोली फर्किएको छ। मालदिप्स छोड्नु अघि भारतीय सैनिकले आफ्नो जिम्मेवारी भारतको प्राविधिक विशेषज्ञ टोलीलाई सुम्पेका छन्। मालदिप्सबाट भारतीय सेना फिर्ता गरिएकोमा चीनले पनि प्रतिक्रिया दिएको छ। चीनको यो प्रतिक्रिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले दिएका हुन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले मालदिप्स सरकारको यो कदमको समर्थन गर्दै चीनले मालदिप्सलाई आफ्नो क्षेत्रीय सार्वभौम सत्ता कायम राख्न सहयोग गर्ने बताएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले एक ट्विटमा भने, मालदिप्सले आफ्नो क्षेत्रीय सार्वभौम सत्ता कायम राख्न र अन्य देशहरूसँग स्वतन्त्र आदान प्रदान र सहयोगको लागि चालेका कदमहरूलाई चीनले समर्थन गर्दछ। चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सको रिपोर्टका अनुसार वेनबिनले मालदिप्समा तैनात भारतीय सैनिकको पहिलो ब्याचको फिर्ताको बारेमा सोधिएको प्रश्नको जवाफमा यस्तो टिप्पणी गरेका हुन्। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जुको आदेशपछि विभिन्न टापुहरूमा निगरानी गर्ने विमान र हेलिकप्टर चलाउने भारतीय सैनिकहरू मालदिप्सबाट फर्किएका छन्। मालदिप्सको समाचार वेबसाइट मिहारुको रिपोर्ट अनुसार अड्डु सहरको दक्षिणी एटोलमा तैनात करिब 25 भारतीय सैनिक मार्च 10 को समयसीमा अघि नै मालदिप्स छाडेका हुन्। मालदिप्सका सञ्चार माध्यमहरूले भारतीय सैनिकहरूले प्राविधिक टोलीलाई आफ्नो काम सुम्पेर फर्किएको जानकारी दिएका छन्। यद्यपि मालदिप्स वा भारतका कुनै पनि अधिकारीले यसको आधिकारिक पुष्टि गरेका छैनन्, तर मिहारुले मालदिप्सको राष्ट्रिय सुरक्षा बलले भारतीय सेना फिर्ता गरेको पुष्टि गरेको दावी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी देशहरूलाई कडा चेतावनी दिएका छन्। रुस प्राविधिक रूपमा परमाणु युद्धको लागि तयार रहेको र अमेरिकाले युक्रेनमा आफ्नो सेना पठायो भने युद्ध थप भड्किने उनले बताएका छन्। रुसमा राष्ट्रपति निर्वाचन सुरु भइरहेको बेला पुटिनको यो अभिव्यक्ति आएको हो। यस निर्वाचनपछि उनी अर्को 6 वर्षका लागि सत्तामा रहने निश्चित प्राय रहेको छ। परमाणु युद्ध हुन सक्ने परिदृश्य अहिले नदेखिएको र युक्रेनमा परमाणु अस्त्र नै चलाउन जरुरी आफूले नदेखेको पनि उनले बताएका छन्। तर सैन्य र प्राविधिक हिसाबले आफूहरू तयार रहेको पुटिनको भनाइरहेको छ। परमाणु युद्धको लागि रुस तयार छ कि छैन भनेर सोधिएको प्रश्नको उत्तर दिने क्रममा रोसिया एक टिभी र समाचार एजेन्सी रियासँगको कुराकानीका क्रममा पुटिनले यस्तो जवाफ दिएका हुन्। अमेरिकाले युक्रेनमा आफ्नो सेना पठाएमा यसलाई रुसले हस्तक्षेप ठान्ने कुरा अमेरिकाले बुझेको पनि उनले बताएका छन्। युक्रेनमा रुसले गरेको आक्रमणका कारण अमेरिका र पश्चिमी देशहरूसँगको रुसको सम्बन्धमा सन् 1962 यताको ठूलो सङ्कट आएको छ। पश्चिमी देशहरूले परमाणु युद्धको लागि आफूलाई भड्काएको भन्दै कैयौँ पटक पुटिनले परमाणु युद्ध गर्ने चेतावनी पनि दिँदै आएका छन्।
रुसमा आज राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पाँचौं पटक पुनः सत्ता सम्हाल्ने आंकलन गरिएको छ। निर्वाचनपछिको जितले उनलाई कम्तीमा सन् 2030 सम्म क्रेमलिनमा बस्न अनुमति दिनेछ। यो 18औं शताब्दीमा क्याथरिन the great पछि कुनै पनि रुसी नेताको लामो शासन अवधि हो। मतदानको पूर्व सन्ध्यामा रुसी जनतालाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले देशमा कठिन समयमा हुने निर्वाचनमा मतदान गर्न रुसी जनतासँग आग्रह गरेका छन्। लामो समयसम्म सेवारत पुटिनले एकपटक पुनः सत्तामा आफ्नो पकड बलियो बनाउन चाहेका छन्। उनले युक्रेनबाट हालै कब्जा गरिएका 4 क्षेत्रका साथै सन् 2014मा मस्कोले कब्जा गरेको क्रिमिया प्रायद्वीपमा पनि मतदान हुने बताएका छन्। पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीको गत महिना आर्कटिक कारागारमा मृत्यु भएको थियो। गैर कानुनी रूपमा रसियन आर्मीमा भर्ती भएर युक्रेनसँग युद्धमा सहभागी भई परिवारसँग सम्पर्कविहीन रहेका मध्ये थप 7 नेपालीको मृत्यु भएको छ। हालसम्म रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या थप 7 सहित 17 पुगेको परराष्ट्र मन्त्रालयले बिहिबार पुष्टि गरेको हो। मन्त्रालयका अनुसार परिवारसँग सम्पर्कविहीन संख्या कम्तीमा 96 रहेको छ। रुस सरकारले मृत्यु प्रमाणपत्र उपलब्ध गराएका आधारमा परराष्ट्रले मृत्यु भएका नेपालीको पहिचान सार्वजनिक गरेको हो। बिहिबार मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार थप मृत्यु भएकामा धादिङ गंगा जमुना 3 का पूर्णबहादुर गुरुङ, जाजरकोट शिवालय 5 का नवीन शाही, उदयपुर चौदण्डी गढी 3 का पदमबहादुर घिमिरे, झापाको झापा 5 का गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँके बैजनाथ 7 का सञ्जय केसी र रसुवा गोसाईकुण्ड 5 का सुन्दर मुक्तान रहेका छन्। परराष्ट्रले बिहिबार पुष्टि गरे पनि धेरैजसोको परिवारले प्राप्त सूचनाका आधारमा पहिले नै काजक्रिया गरिसकेका छन्। धादिङका पूर्णबहादुरका परिवारले पुस पहिलो साता काजक्रिया गरेका थिए। युक्रेनको जापोरिजियामा खटाइएका पूर्णबहादुरको मङ्सिर 18मा भएको मृत्युको खबर 3 दिनपछि नै पाएको उनका सहोदर दाई श्यामबहादुरले बताएका छन्। एक महिने आधारभूत तालिम लिएर रुस युक्रेन युद्धको मैदानमा प्रवेश गरेको पहिलो दिनमै पूर्णबहादुर माइन विस्फोटमा परेका थिए। युद्ध मैदानबाट फर्केका उनका साथीले मङ्सिर 22मा पूर्णबहादुरका साइला दाजु श्यामबहादुरलाई पूर्णबहादुरको क्षतविक्षत शरीरको भिडियो पठाइदिएका थिए। भाइ युक्रेनमा माइनमा परेर ज्यान गुमाएको भिडियो पायौँ, त्यो निकै दर्दनाक थियो, श्यामबहादुरले भने। मैले भाइको अनुहार प्रष्टसँग चिन्न सके, सब आउँछ जस्तो लागेन, त्यसैले तस्बिर राखेर दाह संस्कार गरियौँ। पूर्णबहादुर 8 लाख रुपैयाँ तिरेर अष्टमीको भोलिपल्ट रसियन आर्मीमा भर्ती हुन रुस पुगेका थिए। यसअघि परराष्ट्रले 10 नेपालीको मृत्यु भएको पुष्टि गरेको थियो, जसमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह, धादिङका राजकुमार गिरी, स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गङ्गाराम मोक्तान, दोलखाको मेलुङ 6 का राजकुमार कार्की, कपिलवस्तुको बानगङ्गा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र दार्चुलाका कुन्दन सिंह नगाल रहेका छन्। पुष्टि भएका 17 मृतकमध्ये मृत्यु भएको 5 महिनापछि पोखराका 26 वर्षीय देवान राईको मात्र नेपाली दूतावासको रोहबरमा रसियन आर्मीले सम्मानका साथ मस्कोमै अन्त्येष्टि गरेको थियो। पीडित परिवारका अनुसार अहिलेसम्म क्षतिपूर्ति प्रक्रिया अघि बढेको छैन। रसियन आर्मीमा भर्ना भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमै हुन नसक्दा बेपत्ता हुने र मृत्यु हुने संख्या बढिरहेको छ। सरकारले रसियन पक्षसँग नियमित संवाद जारी राखे पनि नेपालीलाई रसियन आर्मीसँग गरिएको करार रद्द गर्न सकेको छैन। मानव विकास सूचाङ्कमा नेपालको स्थिति 3 स्थानमाथि उक्लिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा सार्वजनिक गरिएको नयाँ मानव विकास प्रतिवेदन अनुसार 193वटा देश तथा भूभागमध्ये नेपाल 146औं स्थानमा रहेको छ। सन् 2021मा नेपाल 149औं स्थानमा रहेको थियो। मानव विकास सूचाङ्कले कुनै पनि देशको प्रति व्यक्ति कुल राष्ट्रिय आय, शिक्षा र औसत आयु मापन गर्दछ। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफालाई प्रथम महिला बनाएपछि त्यसको चर्चा भइरहेको छ। सामान्यतया कुनै देशको राष्ट्रपति वा प्रधानमन्त्रीको पत्नीलाई प्रथम महिलाको दर्जा दिने गरेकोमा छोरीलाई त्यस्तो दर्जा दिएपछि पाकिस्तानसहित विश्वमै चर्चा भइरहेको हो।
आसिफा अली जरदारीले प्रथम महिलालाई दिइने सबै सुविधा पाउने छिन्। पाकिस्तानमा छोरीलाई कसरी प्रथम महिला बनाउन मिल्छ भन्ने बहस चलिरहेको छ। पाकिस्तानको पत्रिका the express ट्रिब्युनले गरेको कुराकानीमा कानुनका जानकारहरूले राष्ट्रपतिसँग आफ्नो परिवारको कुनै महिला सदस्यलाई प्रथम महिलाको उपाधि दिने अधिकार हुने बताएका छन्। आसिफा पाकिस्तानमा पोलियो रोग नियन्त्रण सम्बन्धी अभियानमा सक्रिय रहेकी छिन्। अमेरिकी संसदले भारी 2/3 बहुमतसहित एउटा नयाँ विधेयक पारित गरेको छ। उक्त कानुन अनुसार चिनिया कम्पनी व्हाइट डान्सले आफ्नो लोकप्रिय भिडियो एप टिकटकलाई अमेरिकामा बिक्री गर्नुपर्नेछ, अन्यथा टिकटकमाथि अमेरिकामा प्रतिबन्ध लाग्नेछ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मतदानका क्रममा उक्त विधेयकको पक्षमा 352 र विपक्षमा 65 जना सांसदले मतदान गरेका छन्। उक्त कानुन अनुसार व्हाइट डान्सले 6 महिनाभित्रमा अमेरिकामा टिकटकलाई बिक्री गर्नुपर्नेछ। यदि त्यसो नगरेमा टिकटकमाथि बन्देज लाग्नेछ। यद्यपि तल्लो सदनबाट पारित भए तापनि यसले कानुनको रूप पाउनको लागि माथिल्लो सदन अथवा सिनेटबाट समेत पारित भएर राष्ट्रपतिको हस्ताक्षर हुनुपर्नेछ। राष्ट्रपति जो बाइडेनले भने सिनेटबाट समेत पारित भएर उक्त विधेयक आफ्नो टेबुलमा आएमा तत्कालै त्यसमा हस्ताक्षर गर्ने बताइसकेका छन्। अमेरिकी सरकार र सांसदहरूको लामो समयदेखि टिकटक एपमाथि चिनिया प्रभाव रहेको र यसले अमेरिकाको राष्ट्रिय सुरक्षामा चुनौती खडा गरेको बताउने गरेका छन्। टिकटक चिनिया कम्पनी व्हाइट डान्सको स्वामित्वमा रहेको छ र चीनको राष्ट्रिय सुरक्षा कानुन अनुसार उसले सरकारसँग डाटा शेयर गर्नुपर्ने प्रावधान रहेको छ। उक्त विधेयकको मस्यौदाकार समेत रहेका रिपब्लिकन सांसद माइक गाल्लाघार भन्छन्, चिनिया कम्युनिस्ट पार्टीसँग कृतज्ञ कम्पनीको नियन्त्रण र स्वामित्वमा रहेको प्रभावशाली समाचार प्लेटफर्मलाई आफ्नो मुलुकमा रहन दिने जोखिम अमेरिकाले उठाउन चाहँदैन। भारतमा लोकसभाको चुनावको मिति घोषणा अघि नागरिकता सम्बन्धी नयाँ कानुन लागू गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले 4 वर्ष अगाडि संसदबाट पारित गराएको नागरिकता संशोधन अधिनियमलाई अहिले कार्यान्वयनमा ल्याउने घोषणा गरिएको हो। कानुनको पक्ष विपक्षमा केही दिन यता भारतका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। भारतमा यसै महिना लोकसभा चुनावको मिति घोषणा हुँदैछ। त्यसअघि हिन्दू मतदातालाई रिझाइराख्ने रणनीति अनुसार भारतीय जनता पार्टी नेतृत्वको सरकारले यो संशोधित कानुन कार्यान्वयनमा ल्याएको भन्दै आलोचना भएको छ। संशोधित नागरिकता कानुनमा 21 डिसेम्बर 2014 अगाडि पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशबाट भारत आएर बसेका हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाईलाई भारतीय नागरिकता प्रदान गर्ने व्यवस्था छ। इस्लाम धर्मावलम्बीका व्यक्तिलाई भने उक्त छुट प्रदान गरिएको छैन। नयाँ कानुनबाट हजारौं गैर मुस्लिम समुदायका व्यक्तिले लाभ पाउनेछन्। सन् 2019मा संसदबाट उक्त कानुन पारित गरिएको थियो, जसको विरोधमा भारतका विभिन्न स्थानमा प्रदर्शन भएको थियो। केन्द्रीय राजधानी नयाँ दिल्लीमा आन्दोलनले दङ्गाकै रूप लिएको थियो, जसका कारण सरकार कानुन कार्यान्वयनबाट पछि हटेको थियो। अहिले चुनावको मुखमा भाजपाले राजनीतिक लाभ लिन कार्यान्वयन गर्न खोजेको भन्दै आलोचना भएको छ। पश्चिम बङ्गाल, केरला र तमिलनाडुका मुख्यमन्त्रीले आफ्नो प्रदेशमा उक्त कानुन लागू हुन नदिने बताएका छन्। केन्द्र सरकारले भने चुनाव अगाडि नागरिकता कानुन कार्यान्वयनमा लैजाने आफ्नो पूर्व घोषणा अनुसार सोमबारदेखि लागू गरिएको सूचना सार्वजनिक गरेको छ। नयाँ कानुन अनुसार नागरिकता पाउने सुविधा पाएकालाई सूचीकृत हुन वेबसाइट ल्याइएको छ। नयाँ नागरिकता कानुनबाट असम, मेघालय, मणिपुर, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, अरुणाञ्चल र पश्चिम बङ्गाल जस्ता पूर्वोत्तर राज्यमा रहेका धेरै आप्रवासीले नागरिकता पाउनेछन्। ती प्रदेशहरू बङ्गलादेशबाट नजिक भएकाले त्यहाँ उताबाट आएका हिन्दूहरूको सङ्ख्या धेरै रहेको छ। संशोधित कानुन कार्यान्वयनमा आउनु पूर्व त्यस्ता आप्रवासी नागरिकले कम्तीमा 11 वर्ष भारतमा बसोबास गरेको प्रमाण पेश गर्नुपर्ने प्रावधान रहेको थियो। नयाँ कानुनमा त्यसलाई घटाएर 6 वर्षमा झारिएको छ। तर यो भन्दा अगाडि अवैध तरिकाले भारत प्रवेश गरेकालाई नागरिकताको छुट थिएन। उनीहरूलाई कैद वा सम्बन्धित देश फिर्ता पठाउनु पर्ने प्रावधान रहेको छ। अहिले भने त्यसरी अवैध ढङ्गले भारत आइपुगेका गैर मुस्लिम नागरिक जो मुस्लिम देशहरू अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानका हुन्, उनीहरूले सहजै नागरिकता पाउनेछन्।
नागरिकता कानुन कार्यान्वयनको विषयलाई सरकारका मन्त्रीहरूले लोक कल्याणका लागि ल्याइएको भनेका छन् भने विपक्षीहरूले यसलाई सरकारले धार्मिक ध्रुवीकरणको राजनीति गरेको आरोप लगाएका छन्। अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमिनका अध्यक्ष असादुद्दिन अवसीले नयाँ कानुनलाई समानताको अधिकार विरोधी भएको बताएका छन्। हरेक धर्मका व्यक्तिलाई नागरिकता पाउन सक्ने अनुमति दिएको तर इस्लाम धर्मावलम्बीलाई वञ्चित गरेर असमान व्यवहार गरिएको उनको भनाइरहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।